चाहिँ शारदी खोलाको यो माछापुच्छ्रे उच्च माविको चाहिँ शिक्षा स्वास्थ्य शिक्षातर्फ र यसका पूर्वाधार खडा गर्न उहाँको उल्लेखनीय योगदान पनि भएको हुँदा अब यो उहाँको निरन्तर उहाँको जीवन उपरान्त पनि यस्ता चाहिँ योगदानहरूको के अरे हामीले आशा राख्दै उहाँ यो विद्यालयको एउटा चाहिँ उच्च निष्कपट छलछाम नरहित चाहिँ गर्नुभयो र यसरी चाहिँ विदाई भएर जानुभएको उहाँको निर्वृत्ति भरणको जुन जीवन सुखमय रहोस् र शारदी खोलाले अब उपरान्त पनि शिक्षा अरू विभिन्न सामाजिक क्षेत्रमा पनि उहाँको बरत चाहिँ सक्षम प्रशासकको अभिभावकत्व पाओस् भन्ने शुभकामना गर्दै उहाँको अब उपरान्तका दिन सुख रहोस् भन्ने कामना गर्दै म पूर्व शिक्षक अभिभावक सङ्घको तर्फबाट यो यहाँलाई फेरि पुनः स्वागत गर्दै म बिदाई हुन्छु। हस्त नमस्कार।
पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा हाल सल्लाहकार समितिका सदस्य श्री टेकराज आचार्यज्यूलाई विदाई मन्तव्यकै क्रममा शिक्षक अभिभावक सङ्घको तर्फबाट।
धन्यवाद हाम्रा ओमना सरलाई। विभिन्न सङ्घ अध्यक्षज्यूहरू सायद यस विद्यालयमा उपस्थित हुनुभएका सबैलाई मेरो शिक्षक तथा विषयको सदस्यबाट हार्दिक हार्दिक नमस्कार अर्थात् शुभकामना व्यक्त गर्दैछु। यस विद्यालयका हाम्रा वर्तमान मित्रलाल आचार्य श्री रत्नाभज्यू भएको हुँदा उहाँलाई आज विदाई कार्यक्रम भएको हुँदा मलाई पनि यो दुई शब्द बोल्ने मौका दिनुभएकोमा हाम्रा ओमना सर साथै यहाँ सम्पूर्ण उपस्थित ज्यूहरूलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
आज हाम्रो यस माछापुच्छ्रे माविका निवर्तमान मित्रलाल आचार्यज्यूको आज यो विदाई समारोहका अध्यक्ष महोदय र आज हामी सामु विदाई भएर जान तयारीमा रहनुभएका हाम्रै निवर्तमान मित्रलाल आचार्यज्यू आफ्ना विभिन्न कामका व्यस्तता पनि पन्छाउँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मञ्चमा आसीन आमन्त्रित व्यक्तित्वज्यूहरू, सङ्घ संस्था र विभिन्न तह तहबाट यहाँ प्रतिनिधित्व गर्दै यहाँ पाल्नुहुने सम्पूर्ण आदरणीय अभिभावकहरू, बुद्धिजीवीहरू र सामाजिक कार्यकर्ताहरू र समाजसेवी महानुभावहरू र यहाँ उपस्थित हाम्रा छिमेकी विद्यालयका प्रधानाध्यापकज्यूहरू र अन्य बौद्धिक जगतका आदरणीय मित्रहरू र हाम्रा यहाँका यस गाविसमा जन्मेर अहिले हाम्रो काशी जिल्लामा चाहिँ एउटा पत्रकारको रूपमा रहेर अहिले विभिन्न एउटा भूमिका निभाइरहनुभएका हाम्रा पत्रकार पुण्यप्रसाद पौडेलज्यू र एकटा टिचर अनिवार्य हुन्थ्यो। त्यो नभएको अवस्थामा हाम्रो विद्यालय स्वीकृत हुन गाह्रो थियो र त्यो बेलाको हाम्रो व्यवहार समिति सम्पूर्ण अभिभावकहरूलाई ठुलो चिन्ता थियो, हाम्रा यस्ता शिक्षकहरू कहाँ उपलब्ध गराउने। यो चिन्ताको दौरानमा हाम्रा आजका निवर्तमान र आज बिदाई लिन गइरहनुभएका हेड सर मित्रलाल आचार्यज्यू यस काशी जिल्लाको सुपरभाइजर कार्यालयमा कार्यरत हुनुहुन्थ्यो र त्यसबेला हामीले उहाँलाई प्रस्ताव राख्यौँ, हामीले यहाँ मावि सञ्चालन गर्न लागिरहेका छौँ र तपाईँको यहाँ खाँचो हामीले देख्यौँ र तपाईँको सेवा पनि हामीले देख्यौँ यहाँ। यसर्थ तपाईँ यहाँ आएर यो विद्यालयको स्वीकृत आज 25-26 वर्ष पश्चात उहाँलाई वेल गो भनेर हामीले विदाई गर्दैछौँ। मैले भर्खर यहाँ सुनिसकेको छु योभन्दा अगाडिका मन्तव्य दिने हाम्रा आदरणीय मित्रहरूबाट कि हामीले उहाँलाई आज यो अनौपचारिक विदाई मात्रै गरेका छौँ। मेरो धारणामा भन्नुहुन्छ भने, मेरो विचारमा भन्नुहुन्छ भने उहाँलाई हामीले औपचारिक रूपमा हामीले विदाई गरिरहेका छैनौँ, अनौपचारिक रूपमा विदाई गरिरहेका छौँ। र योभन्दा अगाडिको हाम्रो मित्रले भनिसक्नु भएको छ, उहाँको योगदान, उहाँको सेवा, उहाँको विचार, हरेक कुराको खाँचो आगामी दिनमा पनि यो समाजलाई पर्नेछ, यो स्कुललाई पर्दैछ। आजसम्म उहाँले यो शैक्षिक क्षेत्रमा रहेर आफ्नो जुन योगदान दिनुभयो, यो शिक्षा क्षेत्रमा मात्र योगदान मात्र नभएर उहाँले विभिन्न सामाजिक परिवेशमा पनि उहाँले केही योगदान गर्नुभएको छ। अब उहाँको दायित्व जिम्मेवारी बढेको छ। अब यो विदाई लिएर जाने बित्तिकै मैले अहिले भनिसकेँ, यो स्थायी रूपको विदाई होइन। अब उहाँ यो अनौपचारिक विदाई लिएर गइसकेपछि समाजका बिच, विद्यार्थीका बिच, अभिभावकका बिच, हरेक बुद्धिजीवीका बिचबाट उहाँ विदाई हुन लागिरहनु भएको छ। सायद उहाँ माविनीमै बसेर, सरकारी कर्मचारीमा बसेर माविनीको रूपमा उहाँ विदाई हुनुभएको भए सायद यत्रो ठुलो समूहमा उहाँ विदाई हुन पाउनुहुन्थेन। केही मुठीभरका गण्यमान्य केही व्यक्तिबाट मात्र विदाई हुन पर्थ्यो होला। त्यो बेलाको उहाँको विदाईको त्यो परिस्थिति र आजको यो विदाईको परिस्थितिमा हामीले मूल्याङ्कन गर्दा उहाँ भाग्यमानी हुनुहुन्छ। उहाँलाई मैले एउटा भाग्यमानी पुरुष भनी ठानेको छु। यही नै हो मान्छेको जीवनमा पाउने सम्मान। योभन्दा ठुलो सम्मान अरू के हुन्छ? यहाँ कुरो बेला बेला चलेको छ। एउटा दुःख लाग्दो कुरा के भन्दा उहाँको जीवनमा हामीले पनि दुःख सम्झेको कुरा के भन्दा उहाँ अहिले पेन्सनमा बस्नु भएको छैन, उहाँले पेन्सन पाउनुहुन्न। यही नै एउटा अलिकति दुःख लाग्दो विषय भयो। तर यो सम्मानले त्यो पेन्सन नपाउने कुराको अवस्थालाई पनि बिर्साएको छ। उहाँको जीवनमा उहाँले मृत्यु पश्चात उहाँले लाने लाने यही सम्मान हो, यही सम्झना हो, यही इज्जत हो जस्तो मलाई लाग्छ। अहिले मेरो एउटा हाम्रो विद्यार्थीले भनिसक्नु, विद्यार्थीले एउटा छात्राले भनिसक्नुभयो कि रगतको नाताले नभए पनि उहाँले हामीलाई छोराछोरी रूपमा पढाउनु भयो, छोराछोरी सम्झेर हामीलाई शिक्षा दान गर्नुभयो भन्दा मैले पनि मेरो विगतको मेरो इतिहास मेरो जीवनमा मैले सम्झेँ र हुन पनि हो। आज जति पनि शिक्षकहरू हुनुहुन्छ, जति पनि अभिभावकका नेपाली जनताका विद्यार्थीलाई छोराछोरीलाई पाउनु भएको छ, उहाँले उहाँलाई ती त्यस्ता विद्यार्थीलाई एउटा उज्यालो जीवन दिनुभएको छ, त्यो सम्मान हो। यस कारणले हामीले मजा लान्छौँ भने यही विद्यार्थीको हामीले सम्मान लिएर जान्छौँ। यस अर्थले हाम्रो निवर्तमान हेड सरलाई म फेरि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आजका दिनबाट कुनै पनि बेला कुनै पनि समयमा सङ्कुचित विचार लिएर नबस्नुहोला। मैले दुःख पाएँ भने नसम्झिनुहोला। हाम्रो यस यो विद्यालय भवन बनाइदिने हाम्रा विधाता भाग्यका विधाता भर्खरै रामप्रसाद तिमल्सिनाज्यू भर्खरै यहाँ आउनुभएको छ। उहाँलाई मैले सुरुमा यहाँ नदेखाए हुनाले प्रमुख अतिथि भनेर सम्बोधन गर्न मैले पाइनँ र म फेरि उहाँप्रति फर्केर प्रमुख अतिथिले सम्बोधन गर्दै उहाँप्रति पनि म आजको यो दिनमा हामी सबै तर्फबाट म आभार प्रकट गर्न चाहन्छु। र म के भन्न चाहन्छु भन्दा उहाँको एउटा विशेष मायाको साथ यो भवनको शिलान्यास भयो र त्यो दौरानमा हाम्रा यसै विद्यालयका निवर्तमान जो आज विद्यालय जानुहुँदै हुनुहुन्छ, उहाँ प्रको नाताले त्यसलाई लिडिङ गर्नुभयो, नेतृत्व गर्नुभयो। अब यो नेतृत्व गर्ने क्रममा सायद कसैलाई लाग्न सक्छ उसले मात्रै जस लियो, फलानाले मात्रै जस लियो, हाम्रो जस मिटाइदियो भन्ने पनि कुरा आउन सक्छ। यो 26 वर्षको दौरानमा उहाँले जे योगदान गर्नुभयो त्यो वास्तवमा उहाँले मरेर लाने कुरा यही नै भएको छ जस्तो मलाई लागेको छ। र उहाँका परिवारले पनि यही सम्झाउनु होला, यत्रो 20 वर्ष सेवा गरेर आज हाम्रो श्रीमान अथवा मेरा पिताजी एउटा मुख र मुठी मात्रै लिएर आज घरमा बसिरहनु छ भन्ने कुरालाई कदम कदाचित कुनै पनि बेलामा यो सोचलाई नसम्झिकन तपाईँहरू हर हमेसा हाम्रा आजका निवर्तमान प्राध्यापकज्यू र उहाँको परिवार सधैँ हाँसिरहनु होला भन्ने म यही कामना गर्न चाहन्छु। बमबाबुसँग हाँस्दै हाँसो हाँस्दैमा हाँसे गरेर हाम्रा सम्पूर्ण त्यहाँका समितिका पदाधिकारीहरू जो विद्यार्थी हुनुहुन्छ र पूर्वकालमा यो गाविसको निमित्त विशेष योगदान गर्ने अम्मादार गुरुङ पनि यहाँ हुनुहुन्छ, उहाँ पनि समितिको सल्लाहकार समितिको संयोजक हुनुहुन्छ। त यसरी हामीले विविध प्रकारका होनहार यस गाविसका महामहिमहरू आदरणीय व्यक्तित्वहरू हामीले त्यो पोखरा सम्पर्क समितिमा हामीले पाएका छौँ र त्यही पोखरा सम्पर्क समितिका यस्ता व्यक्तिहरू रहेको कारणले यो उच्च मावि थापनामा पनि ठुलो सहयोग पुग्यो। यदि उहाँहरू त्यहाँ हुनुहुन्थेन भने यो उच्च मावि बन्नेवाला थिएन। अब त्यो उच्च माविमा पनि हाम्रो यही हाम्रा महामहिम हाम्रा उल्लेखनीय व्यक्तित्व जसको हामीले ऋण दिन सक्दैनौँ, हामी आभारी छौँ, उहाँका ऋणी छौँ। उहाँहरूको एउटा आह्वानमा, उहाँहरूको त्याग तपस्यामा यो उच्च माविको निमित्त 29 लाख 30 लाख जति चन्दा सङ्कलन भएको छ। यो 29 लाख 30 लाख चन्दा सङ्कलन गर्दा कति कष्ट भयो होला, कति दौडधुप भयो होला, कति भोको भोको पेट हिँड्नु भएको होला। यी सबै कुरालाई मैले आज यो बेलामा स्मरण गरिरहेको छु। यति मन्त्रमुग्ध भएका छौँ, यति हाम्रो दिल हर्षले रोइरहेको छ, अति हर्ष रोइरहेको छ। उहाँको योगदान हामीले कति पाइरहेका छौँ। उहाँले बारम्बार भनिरहनु भएको छ, म यो गाविसको निम्ति मेरो मृत्यु पर्यन्तसम्म म अझै पनि मैले योगदान दिइरहनु भन्ने कुरा उहाँले उद्घोष गरिरहनु भएको छ। हाम्रा यहाँका विशेष व्यक्तित्वबाट प्रेरणा पाएका छौँ, साहस पाएका छौँ। यसै हामी सबैले उहाँहरूको प्रेरणाबाट, साहसबाट शिक्षा लिँदै, प्रेरणा लिँदै हामी बाँकी रहेका सबैले पनि यस समाजको निम्ति, विद्यालयको निम्ति अझै पनि भविष्यमा विभिन्न प्रकारका योगदान गरौँ भन्ने कामनासहित अन्तमा हाम्रा आजका बिदाई लिएर जानुभएका निवर्तमान मित्रलाल आचार्यज्यू, उहाँको धर्मपत्नीज्यू र उहाँको सम्पूर्ण परिवारसहितको भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्दै, उहाँको जीवनको सुख समृद्धिको कामना गर्दै पुनः उहाँहरूको सेवा र योगदानको यस गाविसले पाओस् भन्ने अपेक्षा गर्दै फेरि पनि उहाँहरूको सुखद भविष्यको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
सल्लाहकार समितिका संयोजकज्यू आफ्ना गौरवान्वित भनाइहरू राखेर जानुभएकोमा म पुनः आसन ग्रहणको क्रमलाई अगाडि जोड्न गएँ। मैले सुरुमै भनिसकेको थिएँ, हाम्रा प्रमुख अतिथि आइपुग्नु भएको छैन, विशिष्ट अतिथि आइपुग्नु भएको छैन र अरू उहाँहरू आइसकेपछि पुनः आसन ग्रहण क्रम दोहोऱ्याउनु छु भनेर। यस आजको विदाई कार्यक्रमका प्रमुख अतिथि Nepal Secular of Belgium Nepal स्थित अध्यक्ष श्री रामप्रसाद तिमिल्सिनाज्यूलाई यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी सार्दी खोला सम्पर्क समितिका अध्यक्ष पुनः आसन ग्रहणको क्रमलाई अगाडि जोड्न गएँ। मैले सुरुमै भनिसकेको थिएँ, हाम्रा प्रमुख अतिथि आइपुग्नु भएको छैन, विशिष्ट अतिथि आइपुग्नु भएको छैन र अरू उहाँहरू आइसकेपछि पुनः आसन ग्रहण क्रम दोहोऱ्याउनु छु भनेर। यस आजको विदाई कार्यक्रमका प्रमुख अतिथि Nepal Secular of Belgium Nepal स्थित अध्यक्ष श्री रामप्रसाद तिमिल्सिनाज्यूलाई यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी सार्दी खोला पोखरा सम्पर्क समितिका अध्यक्ष श्री बमबहादुर गुरुङज्यूलाई यो कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्दछु। गाउँ विकास समितिका सचिव तथा हेपो व्यवस्थापन समितिका अध्यक्ष श्री मिनराज बरालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। विदाई मन्तव्यलाई जोड्न गएँ। छोटो विदाई मन्तव्यको लागि सार्दी खोला पोखरा सम्पर्क समितिका सल्लाहकार संयोजक श्री अमरबहादुर गुरुङज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
रामप्रसाद तिमिल्सिनाज्यू, सार्दी खोला पोखरा सम्पर्क समितिका अध्यक्षज्यू, यस विद्यालयको नव नियुक्त प्राज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुखज्यूहरू र यस विद्यालयका छात्र छात्राहरू, आजभन्दा 50-60 वर्ष हुनुपर्दा 50-60 वर्ष अगाडि यस भुर्जुङ खोलामै पण्डित यदुनाथका कान्छा सुपुत्रको रूपमा चाहिँ जन्मनुभएका हाम्रा यस विद्यालयका आजका जुन र उहाँ यहाँको स्थानीयवासी भएको हुनाले उहाँले चाहिँ योभन्दा अगाडिका प्रहरूले भन्दा पनि यहाँ चाहिँ नि केही आफ्नो जन्मस्थल भएको कारणबाट उहाँले चाहिँ दिलो ज्यानले घरको काम भन्दा पनि छोराछोरीको काम भन्दा पनि उहाँले यस ठाउँमा चाहिँ हृदय के सम्पूर्ण विचार पुऱ्याएर चाहिँ काम गर्नुभयो। र मान्छेले त्यो मान्छेले यस ठाउँमा केही गरेको रहेछ भन्ने कुरा चाहिँ बुझ्छ। योभन्दा पहिला निम्न माध्यमिक विद्यालय हुँदाखेरि यहाँकै चाहिँ के अरे स्थानीयवासी हर्कबहादुर घरती चाहिँ यस विद्यालयको प्राय हुनुहुन्थ्यो। उहाँले उहाँको योभन्दा अगाडि यस विद्यालयमा अरू ठाउँका चाहिँ प्रायहरू हुनुहुन्थ्यो, तर उहाँहरू जागिर मात्रै खान अन्यथा नसोचिदिनु होला। र यहाँहरू दुईजना चाहिँ यहाँको स्थानीय व्यक्तिहरू भएको हुनाले उहाँहरूले चाहिँ नि जुन किसिमले यो ठाउँको योगदान पुर्याउनु भएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। थियो यो तिन सक्षम प्राय सक्षम दाता भएको हुनाले हामीले यो विद्यालयलाई यो अवस्थामा पुर्याउन सकियो। त्यसले अब फेरि उहाँ चाहिँ यस ठाउँको चाहिँ व्यक्तित्व भएको हुनाले चाहिँ उहाँले अब फेरि यसलाई चाहिँ बाहिर बसेर चाहिँ हिजो भित्र प्रशासनमा बसेर काम गरेको थियो भने अब चाहिँ बाहिर बसेर चाहिँ यो ठाउँलाई चाहिँ यो विद्यालयलाई अझ उच्च लगेर चाहिँ हामीले पोखरामा पढ्ने मेरो त छोराछोरी ठुलो भइसके, नाति नातिनाहरू पायो भने जन्मियो भने मैले यस विद्यालयमा ल्याएर चाहिँ पढाउने छु। र हाम्रा चाहिँ नि के अरे सबैले यो विद्यालयमा पढाएर पोखरामा बस्नेले पनि यहाँ पढाएर यो विद्यालयलाई हामीले यो एरियाको सक्षम विद्यालय बनाएर जानुपर्ने पर्छ भन्ने मैले यहाँहरूको सबैलाई आह्वान गर्दै आज यो धेरै वक्ताहरू हुनुहुन्छ, म थोरै चाहिँ आफ्नो भनाइ यहीँ राखेर चाहिँ म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।
विदाई समारोहका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, आजका प्रमुख आमन्त्रित नेपाल सेफर्स अफ बेल्जियमका अध्यक्ष एवं कास्कीको शैक्षिक विकासमा योगदान पुर्याउने व्यक्तित्व रामप्रसाद केमिस्नाज्यू, विद्यालयका प्रह विदाई हुन लाग्नुभएका प्रह, उहाँको धर्मपत्नी र उहाँका नाति नातिना, यहाँ उपस्थित अन्य आमन्त्रित अभिभावकहरू, विद्यार्थी भाइ बहिनी र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, अथवा गुरु र चेलाहरू बिचको कहिले विदाई हुन सक्दैन। कुनै नेपाल सरकारको नियमअनुसार उमेर हदको कारणले उहाँ यो विद्यालयको अनिवार्य अवकाश मात्रै हो, यो शैक्षिक संस्थाबाट मात्रै हो। किनभने विद्यार्थी र चेला र गुरुको विदाई कहिले पनि हुन सक्दैन। त्यो सम्बन्ध कायम रहन्छ र त्यो हामी विदाई र अथवा स्वागतका कार्यक्रमहरू हेर्छौँ। स्वागत गर्दाखेरि धेरै आश्वासनका कुराहरू, धेरै प्रतिबद्धता, धेरैले स्वागत गर्छन्। विदाई गर्ने कार्यक्रममा सायदै फेला पर्छ। हामी कास्कीका धेरै कार्यालयहरूमा या यो क्षेत्रका विभिन्न ठाउँहरूमा एउटा अभियान चलायौँ। कम्तीमा स्वागत गर्दाखेरि मात्रै तपाईँहरूको विभिन्न संस्थाहरूको नामै स्वागत संस्था राखिया हुन्छ। कुनै पदाधिकारी आउँदाखेरि स्वागत मात्रै गर्ने, तर को पदाधिकारी गयो, उसले के योगदान गर्यो, उसको विदाई कहिले पनि हुन सक्दैन। र यहाँ हामी जिल्लाका सिडिओहरू, प्रहरीका हाकिमहरू या विभिन्न कार्यालय प्रमुखहरू आउँदाखेरि धेरैले स्वागत गर्छन्। ती कहिले कहाँ गए, कहिले रिटायर भए थाहै हुन सक्दैन। हामी अकस्मात यसो कहिले पत्रिकामा यसो हेर्दाखेरि समवेदना उहाँको मृत्यु पो भइसकेका देख्छौँ, तर विदाई कहिले देख्न सक्दैन। यो जतिको ठुलो अवसर सायदै जीवनमा अरू पेसामा लाग्नेले पाउन सक्दैनन्। त्यो यस्तो राम्रो अवसर सायद यो पेसा मित्रलाल सरले रोज्नुभयो र त्यो उहाँको कामलाई उहाँको परिवारले जुन सहयोग गर्नुभयो त्यसले त्यो कारणले नै आज यो अवसर पाउनुभएको छ र त्यो अवसर सबैले पाउन सक्दैनन्। व्यक्तिको नेतृत्वमा यो समुदायले यो क्षेत्रको शैक्षिक विकासमा योगदान पुर्याएको छ भन्ने जुन अनुभूति गर्न पाउनुभएको छ र आउँदा दिनहरूमा जसरी अमरबहादुर गुरुङले मेरा नातिहरूलाई सन्ततिहरूलाई फेरि पनि यहाँ पढ्ने अवसर दिन सक्छु भन्नुभएको छ र आगामी दिनहरूमा पनि यहाँ पढ्ने पढाउने र पढ्नेहरूले पनि पढाउने शिक्षकहरूको निम्ति जो अब अहिले तपाईँहरू सेवा गर्दै हुनुहुन्छ उहाँहरूलाई यो चुनौती पनि हो। जसरी मित्रलाल सरलाई यत्रो विदाई गरिएछ त्यस्तै सम्मान हामीले पनि पाउन सकौँ भन्ने तपाईँहरूको चुनौती हो र त्यसतर्फ केन्द्रित भएर तपाईँहरूले काम गर्न सक्नुभयो भने अमरबहादुर गुरुङका चाहनाहरू पुरा हुनेछन्। यति भन्दै म पुनः मित्रलाल आचार्यलाई र म्याडमलाई यहाँ उहाँले साँचिराख्नुभएका नाति नातिनासहित सबैलाई धन्यवाद दिँदै आफ्नो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
पत्रकार महासङ्घका केन्द्रीय सदस्य श्री पुण्य पौडेलज्यूलाई। अब पानी पर्न थालिसकेको छ, कार्यक्रम छोट्याउनु पर्ने अवस्था भइसकेको छ र विदाई हुन लाग्नुभएका निवर्तमान प्र मित्रलाल आचार्यज्यूलाई विद्यालयको तर्फबाट केही उपहार वितरण दिनुहुन म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री वज्रमोहन आचार्यज्यू र विद्यालयका प्र श्री सन्तोष आचार्यज्यूलाई म अगाडि बोलाउँछु र अबिर लगाइदिनु हुन विद्यालयका प्रधानाध्यापक श्री सन्तोष आचार्यज्यूलाई आग्रह गर्दछु। ओढाइदिनु हुन आजका प्रमुख अतिथि श्री रामप्रसाद तिमिल्सिनाज्यूलाई आग्रह गर्दछु र खादा र माला लगाइदिनु हुन श्री विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री वज्रमोहन आचार्यज्यूलाई आग्रह गर्दछु। विद्यालयको तर्फबाट ताम्रपत्र तयार गरिएको छ। श्री माछापुच्छ्रे उच्च मावि सार्दी खोला 1 भुर्जुङ खोला कास्के सम्मान पत्र। तपाईँ श्री मित्रलाल आचार्यज्यूले यस विद्यालयमा विक्रम सम्वत 2046 सालदेखि 2071 सालसम्म विद्यालयको शैक्षिक, भौतिक, आर्थिक तथा प्रशासनिक कार्यमा गर्नुभएको अविच्छिन्न सेवाको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई ससम्मानका साथ यो सम्मान एवं प्रशंसा पत्र प्रदान गर्दछौँ। साथै आगामी दिनमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। निमित्तक प्रधानाध्यापक श्री सन्तोष आचार्य, प्रमुख अतिथि श्री रामप्रसाद तिमिल्सिना, नेपाल सेकोर्स अफ बेल्जियम नेपाल स्थित अध्यक्ष र वज्रमोहन आचार्य विद्यालय व्यवस्थापन समितिका अध्यक्ष। त्यस्तै गरी तर्फबाट मायाको चिनो वितरण गरिदिनु हुन विद्यालयका प्र श्री सन्तोष आचार्यज्यूलाई म हार्दिक आग्रह गर्दछु। कक्षा 10 का भाइ बहिनीहरूको तर्फबाट कक्षा शिक्षक र कक्षा मोनिटरलाई म अगाडि आमन्त्रण गर्दछु। त्यस्तै गरी कक्षा 9 को तर्फबाट कक्षा शिक्षक र कक्षा मोनिटरलाई म कक्षा 8 को तर्फबाट कक्षा शिक्षक र कक्षा मोनिटरलाई म अगाडि कृपया शिक्षक साथीहरू, कक्षा शिक्षक साथीहरू आफ्नो कक्षाको व्यवस्था मिलाइदिनु हुन हार्दिक आग्रह गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको पालो पछि आउनेछ, नआत्तिनु होला। कृपया शिक्षक साथीहरू छिटो गरिदिनु होला। कक्षा 7 को तर्फबाट कक्षा शिक्षक र कक्षा मोनिटर, कक्षा 6 सेक्सन ए को तर्फबाट कक्षा शिक्षक र कक्षा मनिटर। कक्षा 6 सेक्सन बी कक्षा शिक्षक र कक्षा मनिटर। कृपया तयारी छ भने मैले बोलाइसकेको छु। अगाडि कक्षा 5 को तर्फबाट कक्षा शिक्षक र कक्षा 4 को तर्फबाट कक्षा शिक्षक र कक्षा मनिटर। उभिरहनु भएको छ। कक्षा 3 को तर्फबाट